नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। दर्शकवृन्द नमस्कार। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम महिला जागरणमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता उमा र सदाझै आज पनि हामीले विभिन्न क्षेत्रमा काम गर्ने महिलाहरूको अवस्था, चुनौती र अवसरको बारेमा कुराकानी गर्नेछौँ र राज्य पक्षबाट कस्तो अपेक्षा गर्न सकिन्छ त्यो विषयलाई पनि केलाउने हाम्रो प्रयत्न हुनेछ भने आज हामीले निर्वाचनको माहौल छ देशभरि, निर्वाचन विशेषलाई जोड्नेछौँ। निर्वाचनमा महिला उम्मेद्वारको अवस्था, चुनौती र अवसर, त्यसै गरी महिला मतदाताको अवस्थाको विषयमा पनि कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले निर्वाचन अधिकृत आकांक्षा रिजाल हामीसँग हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
अब आसन्न निर्वाचनकै सन्दर्भमा हामीहरू निर्वाचनको तयारी गरिरहेका छौँ।
हजुर,
निर्वाचन सामग्री निर्वाचन कार्यालयबाट सम्बन्धित मतदान अधिकृतज्यूहरूलाई हस्तान्तरण गर्नको लागि तयारी भइरहेको छ। निर्वाचन मतदान अधिकृतहरू, निर्वाचन प्रयोजनका लागि मतदान अधिकृतहरूको छनौट, जनशक्ति व्यवस्थापनका कार्यहरू भइरहेका छन्।
निकै व्यस्त छ टाइम। हजुर
सम्भवतः व्यस्त भन्नुपर्छ अहिलेको समय।
हजुर हजुर। यो अहिले निर्वाचनको मामला हामी जुटिरहँदाखेरि होइन, स्वयं त सुरुमा त यहाँको व्यक्तिगत कुरा गरौँ। यहाँ एकजना महिला हुनुहुन्छ होइन, कसरी कति भयो यहाँले चाहिँ यसरी काम गर्न लाग्नु भएको?
म शाखा अधिकृतको रूपमा 2072 सालबाट मेरो यो निजामती सेवामा प्रवेश हो र निर्वाचन कार्यालयमा मेरो विगत 6 महिनादेखिको अनुभव छ।
हजुर
योभन्दा अगाडि म इमिग्रेसन अफिस टिआइएमा, त्यस पछाडि भाषा आयोगमा, जिल्ला समन्वय समिति म्याग्दीमा र भूकम्प पुनर्निर्माण प्राधिकरण अन्तर्गतको डिएलपिआइयु म्याग्दीमा हुँदै अहिले पछिल्लो कार्यकाल मेरो निर्वाचन कार्यालयमा रहेको छ।
हजुर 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 हजुर। कस्तो छ यहाँको एउटा महिला भएर होइन, घरमा त आफ्नो जिम्मेवारी छँदैछ, म घरबाट बाहिर निस्किएर काम गर्नु पर्दाखेरि कस्तो पाउनु भएको छ?
धेरै महिलाहरूको लागि घरबाट बाहिर निस्केर कामकाजमा खटिनु भनेको एउटा अवसर पनि हो र चुनौती पनि हो जस्तो लाग्छ मलाई।
हजुर
अवसर किन हो भन्दा हामीहरू महिलाहरू पनि हिजो हामी चुला चौकामा मात्रै सीमित थियौँ होइन, घर परिवारभित्र मात्रै सीमित थियौँ।
हजुर
अहिले हामी अलिकति फराकिलो सोचसहित बाहिर प्रस्तुत हुन सक्ने भएका छौँ। त्यस हिसाबले हामीले अवसर पाएको जस्तो लाग्छ र अवसर सँगसँगै हामीले कार्यक्षेत्रमा, आफ्नो परिवारमा र समाजमा दिनुपर्ने योगदान आफू महिला भएकै कारणले कहिलेकाहीँ कम्प्रोमाइजको अवस्थामा जानुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यो चुनौती व्यवस्थापन गर्न अलिकति असहज पनि हुन्छ।
हजुर
तर चुनौती छ भन्दैमा हामी महिलाहरू आफू अघि बढ्ने कुरामा ब्याक हुने अथवा हतोत्साहित हुनु हुँदैन भन्ने म सोच राख्दछु।
हजुर। चुनौतीको बावजुद काम गर्दाखेरि अवसर पनि थुप्रै छ।
एकदमै इन्जोइङ पनि छ।
हजुर, यहाँको फ्यामिली सपोर्ट कस्तो छ?
हजुर
अब कहिलेकाहीँ बाहिर काम गरिरहनु पर्दाखेरि ढिलो घर जानु पर्दाखेरि होइन, हाम्रो समाज अझ पनि पुरुषवादी समाज छ, ढिलो आउँदाखेरि परिवारमा समस्या हुने या भनौँ परिवारको सपोर्ट कतिको पाउनु भएको छ?
हजुर, एकदमै परिवारको सपोर्ट पायो भने नै महिला अगाडि बढ्न सक्ने हो।
हजुर
त्यो परिवारको सपोर्टबाट नै म हिजो छोरी हुँदा म परिवारकै साथ सपोर्टले गर्दा म आफू अविवाहित हुँदा नै म निजामती सेवामा प्रवेश गर्न सक्ने गरी सक्षम भएँ।
हजुर
त्यस पछाडि पनि म आफू विवाहित महिला भइसके पछाडि पनि मेरो परिवार, मेरो श्रीमानको साथले नै गर्दा मलाई कार्यक्षेत्रमा र अन्य कुनै अवस्थामा पनि मलाई कुनै एउटा अवरोध, रोकावट होइन, प्रश्न केही पनि भएको छैन।
हजुर
त्यसले गर्दा परिवारको साथ भयो भने नै हामी अगाडि बढ्न सकिन्छ भन्ने एउटा आशा लाग्दछ मलाई।
हजुर हजुर। समाजको दृष्टिकोण कस्तो पाउनु भएको छ? एउटा महिला होइन, घर बाहिर छोरी हुँदा त समाजले होइन सकभर कुरा काट्ने, खुट्टा तान्ने प्रवृत्ति छ, त्योमाथि हजुर विवाहित भइसकेपछि, बुहारी भइसकेपछि होइन, कस्तो पाउनु भएको छ समाजले हेर्ने दृष्टिकोण?
हजुर, समाजले पनि अहिले पछिल्लो सोच अलिकति बदलिएको हो कि जस्तो लाग्छ होइन। मलाई मेरै घरको परिवारका सदस्यहरूले पनि म कार्यक्षेत्रमा जाँदा उहाँहरूको एकदमै उत्साहपूर्ण साथ देख्दाखेरि हाम्रो समाज परिवर्तन उन्मुख छ भन्ने लाग्छ।
हजुर, साथ। हजुर
तर म मात्रै हेरेर भएन होइन, समग्र महिलाहरूको अवस्था हेर्दाखेरि अझै पनि हामीहरूले परिवारबाट साथ पाउनुपर्छ।
हजुर
सबै महिलाहरूलाई मैले जति अवसर प्राप्त गरेको छु त्यो अवसर चाहिँ सबै अब महिलाहरूले पाइसकेको अवस्था चाहिँ मैले देख्दिनँ होइन।
हजुर
मेरै सन्दर्भमा कुरा गर्ने भने मलाई परिवारले हेर्ने, समाजले हेर्ने दृष्टिकोण कता कति मैले समय दिन नसकेको भएर अलिकति म मैले समय नदिएको हो कि भन्ने कुरामा गुनासो रहे तापनि मेरो प्रगतिप्रति अथवा मेरो अवस्थाप्रति उहाँहरू सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर, सम्पूर्ण क्षेत्रबाट साथ सहयोग मिलेको भएर हजुर यो स्थानसम्म आइपुग्नु भएको छ।
मलाई साथ नै छ। हजुर हजुर
हजुर, अब हामी निर्वाचनतिर प्रवेश गरौँ। देश निर्वाचनमा डुबिसकेको छ, निर्वाचनको तयारी जोडतोडका साथमा लागिरहनु भएको छ होइन?
हजुर।
कस्तो छ निर्वाचन माहौलको बारेमा अलि जानकारी गराइदिनु न।
अहिले अब समग्र देश नै निर्वाचनमय बनेको छ। यो एउटा महाअभियानको रूपमा समग्र मतदाता, समग्र राजनीतिक दल, राज्य क्षेत्र होइन, हामी कर्मचारी वर्गहरूमा यो निर्वाचन एकदम महाअभियानको रूपमा लिइन्छ र यो सोही अभियानकै रूपमा अगाडि बढिसकेको छ।
हजुर हजुर हजुर
अब केही दिन मात्रै बाँकी छ निर्वाचनको दिन आउनको लागि र यस बिचमा धेरै कामहरू अब तयारीहरू पुरा भइसकेका छन् निर्वाचनको।
हजुर हजुर हजुर
जनशक्ति व्यवस्थापन गर्ने कार्यदेखि लिएर त्यहाँ खटिने जनशक्तिहरूलाई तालिम दिने कार्यक्रम पनि हाम्रो कार्यालयको तर्फबाट सम्पन्न भइसकेको छ र कतिपय जिल्लाहरूमा नमुना मतदानका कार्यक्रमहरू पनि भइरहेका छन्।
हजुर हजुर
त्यसले गर्दा निर्वाचनमय भइसकेको छ र निर्वाचनको धेरै तयारी अब अन्तिम अवस्थामा पुगिसकेको छ।
हजुर हजुर, यसपालि यो मतदाता शिक्षा कार्यक्रम नभएको हो कि या कम भएको जस्तो लाग्छ नि हो?
यसपालि हजुरले भन्नुभएको प्रश्न एकदमै सान्दर्भिक छ। यसपालि हाम्रो नियमित कार्यक्रम अन्तर्गतको मतदाता शिक्षा दिने कार्यक्रम चाहिँ यसपालि कटौती भएको अवस्था हो यस निर्वाचनमा।
हजुर
र यति भन्दा भन्दै पनि हामीले निर्वाचन आयोगले प्रचार प्रसारका सामग्रीहरू तयार गरेर प्रत्येक जिल्लामा त्यहाँका स्थानीय एफएम रेडियोहरू र टेलिभिजनहरूलाई सबैलाई प्रसारण गर्ने गरी समानुपातिक रूपमा हामीले सूचनाहरू दिइरहेका छौँ। अब ती सूचनाहरू माध्यमबाट हामीले प्रचार प्रसार गर्ने, आयोगको आधिकारिक वेबसाइट पेज छ त्योबाट पनि हामीले प्रचार प्रसार गरिरहेका छौँ, मतदाता शिक्षा दिइरहेका छौँ।
हजुर,
तर विगतका निर्वाचनहरूमा हामीले मतदाता शिक्षाको लागि स्वयंसेवकहरू खटाएर निर्वाचन शिक्षा अथवा मतदाता शिक्षा दिने गरेकोमा यसपालि त्यो नभएकोले अलिकति कम हो कि जस्तो पनि देखिन्छ।
घर घरमा जानु। हजुर हजुर हजुर, पहिला पहिला जस्तो घर घरमा कर्मचारी खट्याएर होइन, स्वयंसेवक खटाएर निर्वाचन सम्बन्धी मतदाता शिक्षा दिँदा त धेरै मत बदर हुन्थ्यो भने यसपालि त सम्भावना अझ धेरै होला नि होइन?
हजुर, सम्भावना रहन सक्छ, तर हामीहरूले विभिन्न सञ्चार माध्यमबाट होइन सचेत गराइरहेको अवस्था र अहिले मतदाताहरू पनि विगतभन्दा अलिकति सुसूचित भएको अवस्था होइन ले गर्दाखेरि मतदाता एकदमै बदरै हुन्छ भन्ने अपेक्षा हामीले गरिरहेका छैनौँ।
हजुर हजुर हजुर
र अर्को मतदाता शिक्षा यसपालि लागू नहुनुमा कहिलेकाहीँ स्वयंसेवकहरूबाट अथवा मतदाता शिक्षा दिनेहरूबाट नै अलिक तटस्थ शिक्षा नदिएको अवस्थाले गर्दा पनि हामीहरूले यो कार्यक्रम नराखेको जस्तो लाग्छ मलाई होइन।
हजुर
त्यसले गर्दा अलिकति यसपालिको चुनावमा विभिन्न राजनीतिक दलहरूले तालमेल गरेर उहाँहरूले उम्मेदवार उठाएको हिसाबले पनि अलिकति मतदाता शिक्षा आवश्यक चाहिँ हो, तर कार्यक्रम हुन सकेन।
हजुर
त्यसले गर्दा अब निर्वाचन परिणाम आए पछाडि थाहा होला र हामीलाई पनि एउटा लेसन लर्न गर्ने एउटा अवसर सिर्जना होला भन्ने लाग्छ।
हजुर हजुर, यो मतदाता शिक्षाको विषयमा चाहिँ महिला मतदाताहरू होइन, जो चाहिँ पुरुष मतदाताको तुलनामा अलिकति कम जानकारी भएको कतिपय हुनुहुन्छ महिलाहरू, जो चाहिँ चुलो चौकोमै सीमित हुन्छ घरबाट होइन, घरको र बाहिर कम निस्किने महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ निर्वाचन के हो पनि कतिपयलाई थाहा हुँदैन।
हजुर हजुर हजुर
त्यस्तो अवस्थामा महिला मतदाताहरूलाई चाहिँ यहाँको तर्फबाट गर्नुपर्ने त्यस्तो केही कार्यक्रमहरू या भनौँ मतदाता शिक्षा दिनेको क्षेत्रमा होइन, शिक्षा दिने ठाउँबाट चाहिँ कसरी दिइरहनु भएको छ या भनौँ त्यो प्रक्रियाहरू के के छ?
हजुर। अहिले यसरी हाम्रो कार्यालयको तर्फबाट महिला लक्षित भनेर मतदाता शिक्षा त्यस्तो नभए तापनि हामीहरूले विद्यालय स्तरमा विद्यालयको पाठ्यक्रममा नै मतदाता शिक्षा राखेका छौँ होइन।
हजुर हजुर
त्यो मतदाता शिक्षा यदि कुनै पनि परिवारको छोरा अथवा छोरीलाई मतदाता शिक्षा दिइयो भने त्यो व्यक्तिले आफ्नो घर परिवारमा पुर्याउँछ, आफ्नो मम्मीलाई अथवा हजुरआमालाई अथवा बुबालाई सिकाउँछ भन्ने एउटा अपेक्षा होइन।
हजुर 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 हजुर
त्यस्तो हामीले मतदाता शिक्षा दिने क्रममा पनि उहाँहरूलाई विद्यालयमा गएर मतदाता शिक्षा दिने क्रममा पनि तपाईँहरूले आफूले लर्न गरेका कुरा परिवारमा पनि सेयर गर्नुहोस् अथवा तपाईँका साथीभाइ बिच पनि सेयरिङ गर्नुहोस् भन्ने पनि गरेका छौँ होइन।
हजुर हजुर
र अहिले कतिपय दिदीबहिनीहरू रेडियोप्रति टिभीप्रति उहाँहरू एकदम क्रेजी पनि हुनुहुन्छ होइन।
हजुर हजुर
त्यस हिसाबले एकदमै हाम्रो प्रसारण भइरहेको अथवा हाम्रो अहिले हामी मोबाइलमा फोन गर्दा पनि अहिले निर्वाचनकै एउटा सन्देश बज्ने गरेको अवस्थाले गर्दा पनि हामी निर्वाचनसँग धेरैजसो दिदीबहिनीहरू परिचित हुनुहुन्छ जस्तो लाग्छ। र अब स्थानीय तहमा यो विकेन्द्रीकरण भइसके पछाडि अथवा सङ्घीयता आइसके पछाडि, स्थानीय सरकारहरू गठन भइसके पछाडि महिला सदस्य र दलित महिला सदस्यको प्रतिनिधित्व पनि त्यो बढीमा हुने भइसके पछाडि महिला दिदीबहिनीहरू त्यति हिजोको जस्तो निर्वाचनप्रति अनुदार अथवा अनभिज्ञ हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। हजुर, हो। अनभिज्ञ। हजुर।
र उहाँहरूलाई सम्बन्धित राजनीतिक दलहरूले पनि उहाँहरूलाई मतदाता शिक्षा प्रदान गरिरहनु भएको छ र अन्य विभिन्न हाम्रा पार्टनर अर्गनाइजेसन्सहरूले पनि मतदाता शिक्षाहरू सञ्चालन गरिरहेको अवस्था छ।
हजुर। हजुर।
र हामीले पनि प्रसारणका माध्यमबाट प्रत्यक्ष शिक्षा दिन भनेर घर घरमा नपुगे तापनि हाम्रो प्रचार प्रसारको माध्यमबाट हामीले पनि पहल गरिरहेको अवस्थाले गर्दा त्यस्तो अवस्था नआउला भन्ने हाम्रो अपेक्षा छ।
हजुर। हजुर। त्यो ठिकै छ। जस्तो मतदाता शिक्षामा अब यहाँहरूको तर्फबाटै अब विभिन्न क्षेत्रबाट शिक्षा पाउने क्रम भइरहेको छ भनौँ होइन। तर मैले आफैले देखेको कुरा कस्तो छ भने महिला जस्तो एकजना महिला हुनुहुन्छ होइन, उहाँलाई मतदान गर्नुपर्छ भन्ने थाहा छ, कसरी गर्नुपर्ने पनि थाहा छ, तर कस्तो हुन्छ भने फ्यामिली मेम्बरबाट होइन, अब महिला त प्रायः आफ्नो फ्यामिलीको श्रीमान या भनौँ अब आफ्नो अभिभावकहरूसँग के अरे जिम्मेवार हुनुपर्ने, उहाँहरूप्रति निर्भर हुनुपर्ने अवस्था छ।
हजुर, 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 हजुर,
आफ्नो श्रीमान या भनौँ आफ्नो परिवारको माथिल्लो व्यक्तित्वले जुनमा मतदान गर्न भन्नुभयो होइन, त्यसमा मतदान गर्ने परिपाटी पनि छ कि।
हजुर,
जस्तो आफ्नो अधिकार त छ नि होइन, मत दिने अधिकार छ, कसलाई हाल्ने अधिकार पनि छ, तर उहाँहरूलाई चाहिँ आफ्नो अधिकार प्रयोग नगरी आफ्नो फ्यामिली मेम्बर या भनौँ आफ्नो श्रीमानले, आफ्नो अभिभावकले जुनमा मत हाल भन्ने एउटा दबावपूर्ण अवस्था के छ, त्यसमा मत हाल्ने अवस्था पनि मत दिइरहनु भएको अवस्था मैले देखेको छु होइन।
हजुर, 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 हजुर।
कस्तो छ त्यो बारेमा यहाँहरू कतिको अनभिज्ञ हुनुहुन्छ या भनौँ जानकारी छ कि छैन?
यसमा मलाई के लाग्छ भने हाम्रो निर्वाचन प्रक्रिया भनेको गोप्य निर्वाचन प्रक्रिया हो, हैन।
हजुर।
हामी महिलाहरू के बुझ्न जरुरी छ भने कसैले दबाब दिँदैमा अथवा कसैले प्रेसर गर्दैमा आफूलाई अनुचित लागेको उम्मेदवारलाई भोट हाल्न बाध्य हुनुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर। हजुर। हजुर।
किन भन्दा गोप्य मतदान उहाँहरूले जुनसुकै दबाबमा परे पनि मत दिने अवस्थासम्म त त्यो दबाब दिने व्यक्ति पुग्न सकेको अवस्था हुँदैन, होइन।
पुग्दैन। हजुर। हजुर।
त्यसले गर्दा त्यो दबाबलाई हामीले आफ्नो विवेक प्रयोग गरेर अथवा आफ्नो दिमाग प्रयोग गरेर, होइन, त्यहाँ उम्मेदवार छनौट गर्ने हो र भोट हाल्नुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर।
र हजुरले भन्नुभएको एकदमै वास्तविक पनि हो।
हजुर। महिलाहरू।
कतिपय महिलाहरू मात्रै नभएर एउटा परिवारको व्यक्ति, मूल्य व्यक्ति जे छ त्यसैले त्यो अर्को छोरा अथवा बुहारी अथवा श्रीमती पनि त्यही व्यक्तिको नै हो भनेर एउटा समाजले अथवा अन्य राजनीतिक दलले त्यो हाम्रो व्यक्ति हो अथवा उसको व्यक्ति हो भनेर वर्गीकरण गरिदिने र त्यो परिवारको सदस्यले पनि त्यसै गरी म मेरो बाबा यस्तो भए पछाडि म पनि यही पार्टीको हो अथवा यही दलको हो भनेर आन्तरिकीकरण गर्ने अवस्था त्यस्तो छ।
हजुर। हजुर।
तर पछिल्लो अहिले अवस्थाहरू हेर्दाखेरि के देखिन्छ भन्दा धेरैजसो व्यक्तिहरू, मतदाताहरू अब सक्षम चुन्नुपर्छ है भन्नेतर्फ लागेको देखिन्छ कि हिजो दललाई दिइने मतहरू अब स्वतन्त्र उम्मेद्वारहरूले पनि प्राप्त गर्ने अवस्था चाहिँ सिर्जना भइसकेको छ।
हजुर। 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 यो निर्वाचनको क्षेत्रमा, प्रचारको क्षेत्रमा कहीँ कतै बालबालिकाको पनि प्रयोग गर्न पाइँदैन आचार संहितामा होइन, तर प्रयोग भएको पाइन्छ, हामी देखि पनि रहेका छौँ।
हजुर, हजुर, हजुर।
त्यसको लागि के छ मापदण्डहरू निर्वाचन कार्यालयबाट?
निर्वाचनको आचार संहिताले 18 वर्ष पुरा नभएको बालबालिकालाई निर्वाचन प्रचार प्रसारका कुनै पनि क्रियाकलापहरूमा संलग्न गराउन नपाइने भन्ने व्यवस्था छ, हैन।
हजुर।
त्यसै अनुरूप हामीले अनुगमन गर्दा त्यसरी दलहरूलाई सचेत गराउने हाम्रो जानकारीमा आएसम्म हामीले अनुगमन गर्ने क्रममा फेला पारेसम्म उहाँहरूलाई सचेत गराउने त्यो र एकदमै स्ट्रिक्टली बालबालिकाहरूको प्रयोग गर्नु हुँदैन भनेर हामीले जानकारी गराउने गर्छौँ। तर आचार संहिता भनेको एउटा बाइन्डेड रुल मात्रै हो, उहाँहरूले पालना गर्नको लागि हामीले उहाँहरूलाई प्रोत्साहन गर्ने हो, होइन।
हजुर। हजुर।
त्यस हिसाब अहिले पछिल्लो क्रममा पहिला हिजोका निर्वाचनहरूमा जसरी प्रयोग हुन्थे, होइन, जुनसुकै रूपमा प्रयोग हुन्थे, अहिले पछिल्लो क्रम एकदमै कमी भइसकेको छ र केही स्थानहरूमा निर्वाचनमा बालबालिकाहरूको पनि प्रयोग भयो भन्ने गुनासाहरू हामीमा पनि आएका छन्। र कास्की जिल्लाको हकमा खासै मैले सुनेको छैन होइन, अन्य जिल्लाहरूमा यस्तो भयो भन्ने एक दुईवटा घटनाहरू सुन्नमा आएको थियो।
हजुर हजुर
अब त्यसमा सम्बन्धित निर्वाचन कार्यालयले अथवा सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयले अनुगमन गरेर केही एक्सन लिइसकेको छ।
हजुर। अहिले महिला उम्मेदवारको सङ्ख्या बढेको हो भन्न मिल्छ के छ?
महिला उम्मेदवारको सङ्ख्या हाम्रो अहिले पछिल्लो निर्वाचन प्रणालीले कतिपय महिलाहरूको उम्मेदवारको सुनिश्चित नै गर्ने गरी एउटा नीतिगत व्यवस्था गरिदिएको छ।
हजुर हजुर
यसले गर्दा पहिलाका निर्वाचनहरूभन्दा पछिल्लो निर्वाचनहरूमा 74को निर्वाचन र यी अहिले हुँदै गरेका निर्वाचनहरूमा उम्मेदवारहरूको सङ्ख्या स्वभावत नै बढ्नुपर्ने हो, बढेको पनि छ होइन।
हजुर हजुर
तर अलिकति हाम्रो राजनीतिक दलहरू, हाम्रो समाज होइन, हाम्रो व्यवस्था अझै पनि महिलाप्रति उदारै भएको जस्तो मलाई लाग्दैन।
हजुर
किन भन्दा हामी जति नीतिले सीमित गरिदिएको छ त्योभन्दा बाहिर उम्मेदवारीको सङ्ख्या एकदमै न्यून छ।
हजुर हजुर हजुर।
जस्तै हामीलाई महिला सदस्य र दलित महिला सदस्य भनेर नीतिले नै तोक दिएको छ, त्यसमा पुरुष आउन नमिल्ने भएर त्यो सङ्ख्या उल्लेख्य छ होइन।
तोकिदिएको। हजुर हजुर
जस्तै सदस्यमा, खुला सदस्यमा महिला कास्की जिल्लाकै उदाहरण लिने हो भने पनि जम्मा 16 जना वडा सदस्यमा जम्मा 16 जना महिलाहरूको मात्रै अहिलेको यो आसन्न निर्वाचनको लागि उम्मेदवारी वडा सदस्यमा परेको छ होइन।
हजुर हजुर हजुर।
त्यसै गरेर अध्यक्ष प्रमुख पदहरूमा पनि एकदमै न्यून उम्मेदवारी छ होइन।
एकदम हजुर हजुर
नीतिगत निर्णयले जसरी सुनिश्चित गरिदिएको पदमा बाहेक अन्य प्रतिनिधित्वलाई हेर्दाखेरि त्यस्तो उत्साहजनक प्रतिनिधित्व अथवा उत्साहजनक उम्मेदवारी जस्तो लाग्दैन।
हजुर। एउटा महिलालाई विश्वास नगरेको भनौँ न, एउटा महिलाले गर्न सक्दैन कि होइन, महिलाले नेतृत्व गरेर के नै गर्ला, या भनौँ महिलाले अगाडि गएर प्रगति गर्लान् कि भन्ने एउटा खुट्टा तान्ने प्रवृत्ति हाम्रो समाजमा अझै नै छ।
हजुर,
त्यही कुरालाई चाहिँ हाम्रो राजनैतिक पार्टीहरूले अझ पनि पछ्याइरहेको अवस्था छ। त्यसले गर्दा महिलालाई चाहिँ नेतृत्व तहमा आउन नदिएको चाहिँ हामीलाई लाग्छ।
नदिएको भन्दा पनि अब उहाँहरूले विश्वास अलिकति गर्न नसकेको हो अथवा अझै पनि हाम्रो दिमागमा समावेशिता भन्ने विषय आन्तरिकीकरण नभइसकेको अवस्था जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
हामी अङ्कगणित हेर्छौँ, हामीलाई कानुनले कति व्यवस्था गरिदिएको छ, यति भए महिलाको सङ्ख्या पुग्छ भनेर उहाँहरूले अझै पनि हिसाब किताब पो गर्दै हुनुहुन्छ कि होइन।
हजुर
त्योभन्दा माथि आउन सक्ने गरी, उठ्न सक्ने गरी हामी महिलाहरू पनि अलिकति अगाडि बढ्न नसकेको पनि हो कि होइन।
हो हजुर हजुर
हामीहरूले आफ्नो भाग चाहिँ कानुनले दिएकोमा मात्रै सीमित गर्ने कि हामी अलिकति माथि उठेर आफ्नो थप क्षमता विकास गर्दै खुल्लातिर पनि प्रवेश गर्न प्रयत्न गर्ने हो कि जस्तो दुवैतर्फबाट कि एउटा दिनेले कति दियो, लिनेले कति लिने भन्ने कुरा दुवैको ब्यालेन्स गरेर हामी दिनेले पनि अलिकति हात फैलाउन सकोस् र लिनेले पनि अलिकति क्षमता विकास गरेर अलिकति आँट गरेर अगाडि बढ्न सकोस्, त्यो भयो भने अझ बढ्न सक्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। महिला उम्मेदवारहरूलाई चाहिँ समाजले भनौँ सबैले देशले नै कसरी हेरिरहेको छ जस्तो लाग्छ महिला उम्मेदवारहरूलाई?
हिजो महिला उम्मेदवारहरूले के गर्न सक्लान् र भन्ने जुन सोच राखिन्थ्यो, पछिल्लो सोच चाहिँ महिलाहरूले पनि गर्न सक्छन् है भन्ने कुरा। किन भन्दा हिजोको निर्वाचनबाट निर्वाचित महिला उम्मेदवारहरूले त्यहाँ उहाँहरूको स्थानीय तहमा भएका कामहरू होइन, उदाहरणका रूपमा एकदमै उदाहरणकै रूपमा परिचित हुने गरी आएका र जहाँ महिला उम्मेदवारहरू छनौट हुनुभयो त्यहाँ अलिकति बेरुजुहरू पनि कम देखिएको होइन, अनि त्यस पछाडि त्यहाँको जनताहरू पनि सन्तुष्ट देखिएका अवस्थाले गर्दा अब महिलाहरू पनि सक्षम भइसके, महिलाहरू पनि अगाडि अवसर दियो भने अथवा उनीहरूले पनि अवसर पाए भने विकास गर्न अथवा नेतृत्व गर्न सक्छन् भन्ने सोच चाहिँ पछिल्लो समय विकास भएको जस्तो देखिन्छ।
हजुर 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 हजुर। यो महिला उम्मेदवारहरू उम्मेदवार हुन्छ भनेर आइसकेपछि कतिपय ठाउँमा अघि विश्वासको कुरा पनि आयो होइन, विश्वास नगरेर नेतृत्व तहमा आउन नदिएको अवस्था छ भने कतिपय आउन खोज्नेहरूलाई पनि खुट्टा तान्ने प्रवृत्ति अघि मैले भने, त्यसो गरेर चरित्र हत्यासम्मको अवस्था पनि आइरहेको छ होइन।
हजुर हजुर हजुर।
के लाग्छ हजुरलाई, किन हुन्छ यस्तो होइन, कसरी हेर्नु भएको छ?
यसो अलिकति हेर्ने नजर हामीले सधैँ लैङ्गिक दृष्टिले हेर्नाले नै हामीलाई सधैँ पछि पारिएको हो होइन।
हजुर हजुर
महिला हो अथवा अन्य पिछडिएको वर्ग हो भनेरै हेर्ने नजरले गर्दा हामी पछाडि परेको हो।
हजुर
हामी पनि त्यही अनुसार होला भनेर हामी पनि आफू म पछाडि नै हुनुपर्छ भन्ने एउटा फिल गरेर ब्याक भएको अवस्थाले गर्दाखेरि त्यस्तो देखिन्छ होइन।
हजुर
तर हामी अगाडि बढ्नको लागि आफू क्षमतावान भएर निस्कियो भनेदेखि प्रश्न गर्नेहरू आफै परास्त हुन्छन् होइन।
हजुर हजुर,
कसैले खुट्टा तान्यो भन्दैमा हामीहरू त्यही अल्झिरहनु हुँदैन होइन।
त्यो हुँदैन। हजुर
किन भन्दा राजनीतिमा र जुनसुकै क्षेत्रमा पनि केही न केही अर्कालाई अगाडि बढेको देख्न नचाहने व्यक्तिहरू हुन्छन् नै होइन।
हजुर हजुर
राजनीतिमा पनि त्यो हुन्छ र महिला भएकै कारणले महिलालाई मात्रै त्यसरी चरित्र हत्या गर्ने पनि देखिएको छैन। राजनीतिमा महिला पुरुष सबैलाई त्यो सम्बन्धित प्रतिद्वन्द्वीले कसरी हुन्छ उसको नेगेटिभ पक्षलाई उजागर गर्दै र एउटा जनताको सदाशयता आफूले लिने प्रतिस्पर्धा जहाँसुकै पनि हुन्छ होइन।
हजुर हजुर हजुर,
त्यसले गर्दा महिलाले मात्रै त्यो हुन्छ भन्ने छैन। अहिले पछिल्ला एक दुईवटा भाइरल भएका घटनाहरू हेर्दाखेरि महिलाहरूलाई सदाशयता देखाउनेहरू पनि छन् होइन।
केसहरू। हजुर हजुर हजुर
त्यसले गर्दा सदा जुन राम्रो पक्ष छ त्योबाट हामीहरू महिलाहरू अगाडि बढ्नको लागि राम्रोलाई हेरेर नै अगाडि बढ्नुपर्छ होइन।
हजुर
हामी हतोत्साहित गराएका घटनाहरूबाट विचलित हुनु हुँदैन।
हजुर। कतिपय ठाउँमा अब जस्तो उदाहरणको लागि एकजना महिला, सक्षम महिला नेतृत्वमा आउन चाहनुहुन्छ, उहाँ स्वतन्त्र रूपमा आउनुभयो, जस्तो गठबन्धनको कुरा अहिले आइरहेको छ, त्यो बिचमा लडाइँ भयो भने त गठबन्धनको पक्षबाट जित्ने सम्भावना बढी हुँदैन र?
हजुर, यस्तो हो, मतदाताले गठबन्धनको तर्फबाट र स्वतन्त्रबाट आउँदाखेरि अथवा दलबाट आउँदा र स्वतन्त्रबाट आउँदाखेरि भन्ने कुरा अब एक किसिमले दलीय हिसाबबाट आउँदाखेरि केही दलले आफूले व्यापक प्रचार प्रसार गर्छ, उसको घोषणापत्र हुन्छ, उसको दलको केन्द्रीय तहसम्म उसको पहुँच हुन्छ होइन।
हजुर
त्यसले गर्दा दलीय प्रतिनिधिलाई अथवा दलीय उम्मेदवारहरूलाई छनौट गर्लान् भन्ने अनुमान त्यो ठिकै पनि हो होइन।
हजुर
तर स्थानीय निर्वाचन अथवा स्थानीय तहको जनप्रतिनिधि कस्तो चुन्न जरुरी छ भन्दा स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्न सक्ने, स्थानीय मर्महरू बुझ्न सक्ने होइन।
हजुर हजुर
त्यसले गर्दा स्वतन्त्र व्यक्ति पनि आउनुपर्छ र यो स्थानीय तहको निर्वाचन स्वतन्त्र व्यक्तिहरूबाट नै नेतृत्वमा पुग्ने अवस्था रहनुपर्छ भन्ने मनसाबाट नै आएको हुनाले पनि दलीय भन्दा स्वतन्त्रले पाउँदैनन् नै भन्ने अवस्था चाहिँ हुँदैन।
हजुर
र हामी अलिकति हाम्रो प्र्याक्टिस के छ त भन्दा हामी निर्वाचनको दिनसम्म पनि हामी स्वतन्त्रलाई दिन्छु भनेर गएको व्यक्ति भोलि निर्वाचन मतदान गर्ने अवस्थामा पुग्दाखेरि होइन स्वतन्त्रले गर्न सक्ला कि नसक्ला होइन,
हजुर हजुर
भोट त दललाई नै हाल्नुपर्छ कि भनेर मनस्थिति चेन्ज गर्ने अवस्था पनि अहिलेसम्म रहिरहेकोले हजुरले भन्नुभएको अवस्था नआउला भन्न सकिन्न।
हजुर। त्यही माथि अब कुनै व्यक्ति या भनौँ दल जित्ने छ भने जित्नेलाई देऊ न, आफ्नो भोट सदुपयोग हुन्छ भन्ने सोच पनि कतिपय चाहिँ हुँदो रहेछ मनसायहरू होइन?
हजुर, हजुरले भन्नुभएको ठिक पनि हो, तर आम मतदाताले के बुझ्न जरुरी छ भने हामीले यो सोच सधैँ राख्यौँ भने त हामीले परिवर्तन ल्याउनै सक्दैनौँ नि त होइन।
हजुर हजुर, त्यही त।
हामीले अहिले उम्मेदवार नजित्ला अथवा छनौट हुन नसक्ला होइन, तर हामीले निश्चित मत उसलाई दियो भने त अर्को पटकलाई उम्मेदवारी दिनलाई हौसला हुन्छ नि त।
हजुर हजुर, हुन्छ हुन्छ। हजुर
मैले अघिल्लो निर्वाचनमा म स्वतन्त्रबाट उम्मेदवार हुँदा पनि यति मत ल्याएको थिएँ, अब आगामी दिनमा मैले यो यो क्षेत्रमा सुधार गर्यो भने, अझ यसरी आफ्ना योजनाहरू अगाडि बढायो भने मतदाताको मन जित्न सक्छु भन्ने कुरा उसलाई लाग्छ र अन्य स्वतन्त्र उम्मेदवारहरू पनि प्रेरित हुन सक्छन् होइन।
हजुर हजुर हजुर,
त्यस हिसाबले हामीले दललाई नै मत दिनुपर्छ अथवा दलले नै दलले नै जित्ने हो, त्यसले गर्दा स्वतन्त्रको भोट घटाउने काट्ने काम मात्रै हो भनेर सोच्न चाहिँ हुँदैन।
हुँदैन। हजुर,
आम मतदातालाई तपाईँले चाहेको अथवा लागेको, तपाईँलाई उत्कृष्ट लागेको उम्मेद्वारहरूलाई नै भोट हाल्नुपर्छ, दलीय होस् अथवा स्वतन्त्र।
स्वतन्त्र। हजुर, महिला उम्मेदवारहरू चाहिँ कतिपय अहिलेको क्रममा चाहिँ हामी लड्नुपर्छ, आउनुपर्छ नेतृत्वमा भनेर धेरै जागरुक भएर आउनुभएको अवस्था पनि छ होइन। भोलिको दिनमा अब आगामी चुनावहरूमा अझै महिलाको अवस्था सुधार्नका लागि, महिला उम्मेदवारको सङ्ख्या बढाउनका लागि कस्तो वातावरण बनाउन सकिएला, के गर्दा सजिलो होला, के लाग्छ यहाँलाई?
एकदमै राम्रो प्रश्न गर्नुभयो। महिलाहरूलाई अगाडि बढाउनको लागि राज्यले, समाजले, परिवारले र सम्बन्धित दलहरूले पनि सबैले एउटा कलेक्टिभ इफोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर।
राज्यले गर्नुपर्ने कामहरू विभिन्न नेतृत्व विकासका तालिमहरू हुन सक्छन्, लक्षित वर्गका क्रिया कार्यक्रमहरू हुन सक्छन् होइन।
हजुर।
अनि त्यस पछाडिबाट अन्य विभिन्न क्षमता विकासका कार्यक्रमहरू हुन सक्छन् होइन। राज्यले त्यो गरिदियोस्, नीतिबाट नै सुनिश्चित गरिदियोस् होइन।
हजुर।
अन्य राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरूको अथवा आफ्ना महिला कार्यकर्ताहरूको क्षमता विकास गर्ने, उनीहरूलाई पनि नेतृत्व गर्नको लागि विभिन्न समितिहरू, कमिटीहरू हुन्छन् होइन।
हजुर। हजुर।
त्यसमा उनीहरूलाई समावेश गराउने, उनीहरूको नेतृत्व क्षमता विकास गर्ने र अन्ततः निर्वाचनमा अगाडि सार्ने गरेर उनीहरू गरिदिनुपर्छ। त्यसै गरी परिवारले पनि साथ दिनुपर्छ। अहिले कतिपय अवस्था के छ भन्दा महिला सदस्यहरू म महिला सदस्यमा उठ्छु भनेर एउटा जुन उत्साहका साथ आउनुहुन्छ होइन, परिवारको साथ सपोर्ट नपाएर उहाँहरू ब्याक हुनुपर्ने अथवा श्रीमान एउटा दलको छ, म अर्को दलबाट कुनै प्रस्ताव आयो भने त्यो प्रस्ताव अस्वीकार गर्नुपर्ने अवस्था अझ पनि धेरै महिलाहरूको छ होइन।
हजुर। हजुर। छ। हजुर। हजुर।
त्यो अवस्थाबाट माथि उठ्नको लागि परिवारले साँच्चीकै महिलालाई साथ सपोर्ट गर्नै पर्छ र महिला पनि आफू सचेत हुनुपर्छ, आफ्नो निर्णयमा अन्यको सुझाव लिएर आफ्नो निर्णयमा चाहिँ अडिग हुनुपर्छ जस्तो लाग्छ।
पर्छ। हजुर।
र समाजले पनि महिला हिजोको महिला चुलो चौकोमा सीमित हो भन्ने सोच अझै पनि कतिपय ग्रामीण भेगहरूमा छ होइन।
छ। हजुर। छ।
त्यो सोचबाट चाहिँ अलिकति माथि उठ्दै महिलालाई इन्करेज गरिदियो भने, उनीहरूलाई सशक्तिकरण गर्ने कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने र उनीहरूलाई नेतृत्वको लागि अगाडि बढाउन सकियो भने चाहिँ महिलाको प्रतिनिधित्व सबै क्षेत्रमा सबै संरचनामा बढ्छ जस्तो लाग्छ।
हजुर। हजुर। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँको महत्त्वपूर्ण भनाइ त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ।
सर्वप्रथम त यहाँलाई एकदमै धन्यवाद, मेरो आफ्नो निर्वाचनको विषयमा र आफ्नो केही व्यक्तिगत कुराहरू पनि यहाँ यस फेवा टेलिभिजनको माध्यमबाट राख्ने अवसर दिनुभयो, त्यसका लागि एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
र आम मतदाताहरूलाई, विशेषतः महिला मतदाताहरूलाई हाम्रो गोप्य मतदान भएको हिसाबले तपाईँहरूले कुनै पारिवारिक दबाब अथवा सामाजिक दबाब अथवा कुनै राजनीतिक दबाब बिना आफ्नो स्वतन्त्र हिसाबले मत दिएर योग्य सक्षम नेतृत्व छनौट गर्न तपाईँहरू सक्नुहोस्। तपाईँहरूको पनि एउटा एकदमै अब कास्की जिल्लाकै कुरा गर्ने हो भने पुरुषभन्दा महिला मतदाताहरू धेरै हुनुहुन्छ। तपाईँहरूको एउटा विवेकपूर्ण निर्णयले योग्य र सक्षम नेतृत्व छनौट होस् र त्यसका लागि तपाईँहरू तयार हुनुहोस् भन्दै पुनः फेवा टेलिभिजनलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
हजुर। आफ्नो व्यस्त समयको बावजुद हाम्रो कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
हजुर। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको श्रृङ्खलामा हामीले निर्वाचन विशेष कुराकानी गऱ्यौँ, विशेष गरेर महिला मतदाता र महिला उम्मेद्वारको विषयमा कुराकानी गऱ्यौँ। आजको श्रृङ्खला कस्तो लाग्यो, कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने दिन नबिर्सिनुहोला। अर्को हप्ता फेरि पनि यसै समयमा भेट्ने बाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। हाम्रो कार्यक्रममा चाहिँ त्यस्तो महिला कोही हुनुहुन्छ या भनौँ कुनै समाज कुनै ठाउँमा चाहिँ त्यस्तो अन्तर्वार्ता लिनुपर्ने महिलाहरू कोही हुनुहुन्छ जसलाई चाहिँ सञ्चार माध्यमबाट माथि उठाउन सकिन्छ, त्यस्तो कोही महिला हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराइदिनु हुन हामी अनुरोध गर्दै आजको श्रृङ्खलाबाट बिदा माग्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।